हेलो नमस्ते। लोकसेवा आयोगको अधिकृत नासु तथा खरिदार सरह कम्प्युटर स्किल टेस्टको मोडल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। म हुँ शिव, जाउँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरू कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई जानकारी गराइसकेको छु। अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। यहाँनिर क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि save all content in PSC as you like भनेको छ। यसमा चाहिँ अलिकति झुक्क्याएर सोधेको छ हैन, तर तपाईहरु त्यस्तो झुक्किने काम छैन। फेरि एकचोटि सुन्नुहोस्, save all contents in PSC as you like भनेको छ। तपाईले इङ्ग्लिस टाइपिङ या नेपाली टाइपिङको सबै कन्टेन्टलाई चाहिँ के गर्नु पर्यो, कपी गरेर ल्याउनु पर्यो अनि त्यसको नेम चाहिँ PSC राख्नु पर्यो, त्यो फाइलको नेम चाहिँ। अब यसको लागि के गर्छौँ हामी, यसलाई मैले मिनिमाइज गरिदिएँ। आफूले बनाएको फोल्डरलाई ओपन गर्नुहोस्। यदि यो फोल्डर र फाइल तपाईहरुलाई बनाउन आउँदैन भने कम्प्युटर स्किल टेस्टको पहिलो भाग हेर्नुहोला। यहाँनिर इङ्ग्लिस टाइपिङको फाइललाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुले जति टाइप गर्नु भएको छ सबैलाई सिलेक्ट गरेर कन्ट्रोल सी ले कपी गर्नुहोस् अनि क्लोज गरिदिनुहोस्। त्यसपछि सेटिङको फाइललाई ओपन गर्नुहोस् अनि यहाँनिर कन्ट्रोल भी ले पेस्ट गरिदिनुहोस्। अनि यसको चाहिँ नेम चाहिँ PSC भनेको छ हैन। यसको लागि हामी के गर्छौँ, अफिस बटनमा गएर यहाँनिर सेभ एज भन्ने छ, यसमा जानु पर्यो। त्यसपछि अरू तपाईहरुले यताउति केही चलाइराख्नु पर्दैन, यहाँनिर सिधै फाइलको नेम चाहिँ PSC राखिदिनुहोस्। अब सेभ गरिदिनुहोस्। अब यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो फाइलको नेम PSC आइसक्यो। अब नेक्स्ट क्वेसनतर्फ जान्छौँ फेरि हामी। यहाँनिर क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि apply title case in second to fifth line भनेको छ। तपाईले के गर्नु पर्यो, सेकेन्डदेखिको फिफ्थ लाइनलाई सिलेक्ट गरेर त्यसमा चाहिँ टाइटल केस एप्लाई गर्नु पर्यो। अब यसको लागि हामी के गर्छौँ, फेरि सेटिङलाई ओपन गर्छौँ। सेकेन्ड टु फिफ्थ भनेको हाम्रो 2 3 4 5 वटा लाइन यो भयो। यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड टु फिफ्थ भनेको 2 भयो 3 4 5 यतिसम्म भयो। सेकेन्डदेखि लिएर पाँचौँ लाइनसम्म चाहिँ हामीले के गर्नु पर्यो, सिलेक्ट गरेर अनि यसमा चाहिँ यहाँ चेन्ज केस भनेर चाहिँ यसमा गएर टाइटल केस भनेको हाम्रो क्यापिटलाइज इच वर्डलाई नै हामी के भन्छौँ, टाइटल केस भन्छौँ। यसमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रत्येक वर्डको सुरुको लेटर क्यापिटल भइसक्यो। यदि तपाईँले मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ या अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि लेटेस्ट भिडियो जानकारीको लागि सब्सक्राइबको बटनमा छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्स्नुहोला। त्यसै गरी नेक्स्ट क्वेसनमा छ apply bold italic and underline in fourth sixth word भनेको फोर्थ सिक्स्थ वर्ड भनेको चौथो लाइनको छैठौँ वर्डलाई चाहिँ के गर्नु पर्यो हामीले बोल्ड इटालिक अनि अन्डरलाइन। यस्तो खालको क्वेसनहरू हामीले अगाडिको भिडियोमा पनि गरिसकेको छौँ। यो तपाईँहरूको लागि नयाँ क्वेसन होइन। कुनै कुनै क्वेसनहरू अगाडिको भिडियोहरूमा सिकाएको पनि मैले रिपिट गरिरहेको छु ताकि तपाईँहरूलाई त्यो कुराहरूको फेरि रिभिजन होस् भनेर मैले त्यो क्वेसनहरू हालिदिएको हुन्छु होइन। यसले गर्दाखेरि तपाईँहरूलाई अझै सिक्नलाई सहज हुन्छ। अब हामी यो गर्नको लागि के गर्छौँ भन्दाखेरि फोर्थ सिक्स्थ वर्ड भनेको चौथो लाइनको छैठौँ वर्डमा चाहिँ बोल्ड इटालिक एन्ड अन्डरलाइन गर्नु पर्यो। अब यसको लागि हामी सेटिङलाई ओपन गर्छौँ। चौथो लाइनको सिक्स्थ वर्ड भनेको चौथो लाइन हाम्रो यो हो 1 2 3 4 5। अब यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो 5वटा मात्र भयो। अनि यसको लागि हामी के गर्छौँ भन्दाखेरि छैठौँ वर्ड चाहिँ यहाँनिर छैन। यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसको छेउमा क्लिक गरेर ब्याक स्पेस गर्छौँ। यो एउटै लाइन बन्यो अनि छैठौँ वर्ड भनेको हाम्रो यु भयो। अब युलाई सिलेक्ट गर्नुहोस् अनि बोल्ड इटालिक अनि अन्डरलाइन भनेको छ, यसमा गएर क्लिक गरिदिनुहोस्। अब हामी फेरि यदि तपाईँहरूले के बुझ्नु भएको छ भने प्लिज है कमेन्ट चाहिँ गर्नुहोस्। यदि कमेन्टै गर्नु भएन भने मलाई पनि कसरी थाहा हुन्छ कि तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन भनेर। सो प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है, क्वेसन गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई अझै केही नयाँ नयाँ कुराहरूको जानकारी हुँदै जान्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 4 मा के भनेको छ भन्दाखेरि apply border box in current document with shadow भनेको छ। यसमा तपाईँहरूलाई अलिकति झुक्क्याउन सक्छ। यहाँनिर तपाईँको बोर्डर हाल्दाखेरि एउटा बक्स भन्ने हुन्छ, अर्को विथ स्याडो भन्ने हुन्छ हैन। दुईटा बोर्डर दुईटा अप्सन हुन्छ, यो दुईटा मध्ये एउटा चुज गर्न पाइन्छ। यसको लागि हामीले के गर्छौँ, विथ स्याडो भएको चुज गर्छौँ किनकि त्यसमा बक्स पनि बोर्डर एप्लाई भएको हुन्छ। यो तपाईँलाई म अलिक गरेर देखाउँदैछु। यहाँनिर मैले सेटिङलाई ओपन गरेँ, पेज लेआउटमा गएर यहाँबाट पेज बोर्डर भन्ने छ, यसमा जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बक्स छ, अर्को स्याडो छ। हामीले के गर्नु पर्यो, स्याडोवाला अप्सन चुज गर्नु पर्यो। यसमा तपाईँको बक्स पनि बोर्डर स्याडो पनि भइहाल्छ। अब यसलाई ओके गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो हुन चाहिँ यो स्याडो आइसकेको छ है। यतापट्टि मुनिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो धेरै कालो छ, यतापट्टि यो पातलो लाइन छ, यता पछाडि स्याडो आइसकेको छ। यो तपाईँले अलिकति जुम गर्यो भने चाहिँ अनि मात्र देखिन्छ यो।
यो त्यतिकै देखिँदैन। यदि तपाईहरुले कम्प्युटर स्किल टेस्टको अर्को जुन बुक हुन्छ त्यो बुकमा कुनै क्वेसन तपाईहरुलाई आउँदैन भने या सोसल मिडिया जस्तै फेसबुकमा कतै क्वेसनहरू भेट्नुभयो भने मलाई मुनिपट्टि कमेन्ट गरेर पठाउनुहोस् या मलाई फेसबुक या इन्स्टाग्राममा फलो गरेर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई अवश्य दिन्छु। नेक्स्ट क्वेसनमा के भनेको छ, क्वेसन नम्बर 5 मा roll number in right, Nepal in left, date in center as footer and page number in left of header भनेको छ। यो अलिकति लामो क्वेसन रहेछ। यस्तो खालको क्वेसन हामी अगाडिको भिडियोमा पनि गरिसकेको छु, यो तपाईहरुको लागि नर्मल भइहाल्छ। फेरि एकचोटि सुनौँ। Roll number in right, Nepal in left, date in center भनेको छ। पहिला यसको लागि चाहिँ म यहाँनिर सेटिङलाई ओपन गरेँ। यो केमा भनेको थियो, फुटरमा भनेको रहेछ यो सब चिज। यसको लागि इन्सर्ट ट्याबमा गएर यहाँ फुटर भन्ने छ, यो फुटरमा जानुस्। त्यसपछि यो चुज गर्नुस् ब्ल्याङ्क 3 कलम, अनि यो पहिलो बक्समा क्लिक गर्नुस्। पहिलो बक्समा यहाँनिर के लेख्न भनेको थियो हामीलाई, रोल नम्बर इन राइट अनि नेपाल इन लेफ्ट। पहिला यो राइटपट्टि म लेखिहाल्छु रोल नम्बर। जस्तै यहाँनिर राइट बक्समा क्लिक गरेर तपाईँको रोल नम्बर जस्तै 001 हो। अनि त्यसै गरी नेपाल इन लेफ्ट भनेको छ, यहाँनिर फेरि मैले सेटिङलाई ओपन गरेँ। यहाँनिर हामीले के गर्नु पर्यो, नेपाल अनि डेट इन सेन्टर भनेको छ। सेटिङलाई ओपन गरेर यहाँ बिचको बक्समा क्लिक गरेँ मैले। डेटको लागि इन्सर्ट ट्याबमा गएर यहाँबाट डेट एन्ड टाइम भन्ने छ, यसमा क्लिक गर्नुहोस्। डेट मात्र भनेको कारणले हामी डेट मात्र फर्मेटवाला चुज गर्छौँ। जस्तै यो फर्मेट मैले चुज गरिदिएँ, ओके। अब फेरि हामी के गर्छौँ, क्वेसनतर्फ जाउँ। फेरि यो सबै हाम्रो फुटरमा भनेको छ। अनि and page number in left of header भनेको छ। तपाईँले पेज नम्बर चाहिँ हेडरमा लेफ्टपट्टि राख्नु पर्यो। अब यसको लागि हामी के गर्छौँ, सेटिङलाई ओपन गर्छौँ। पेज नम्बरको लागि इन्सर्टमा गएर यहाँबाट पेज नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोस्। अनि टप अफ पेजको ठाउँमा यहाँनिर टप अफ पेजमा गएर अनि यहाँ प्लेन नम्बर 1 भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। अब यो हाम्रो पेज नम्बर लेफ्टपट्टि आइसक्यो। अनि यहाँ क्लोज हेडर एन्ड फुटर गरिदिनुहोस्। हस् त आजलाई यति नै। नेक्स्ट भिडियोमा म नयाँ क्वेसनहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। नेक्स्ट भिडियो हेर्न नबिर्स्नुहोला।
भिडियोलाई लाइक गर्न नबिर्स्नुहोस्। केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सब्स्क्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्स्नुहोस्। आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस्। मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। Thank you, धन्यवाद।